दर्शक महानुभावहरू नमस्कार। यो हो जनआवाज न्युज नेपालमा तपाईहरूलाई स्वागत छ। यो जनआवाज हो, यो जनताको सामनेसम्म लाने आवाज हो। हामीले यो देशमा भएको वितिथि, भ्रष्टाचार, राजनीतिक विषयहरू कसरी चलिरहेका छन्, आखिर जनतालाई कस्तो डेलिभरी भइरहेको छ त, अहिलेको सरकारले कसरी काम गरिरहेको छ, यदि जनताको इच्छा आकांक्षाहरू पुरा गर्न सक्दैन भने दुई तिहाईको सरकारले के समाइरहेको छ त, यी र यस्तै विषयहरूका साथ उपस्थिति हुने गर्दछौँ। कृपया तपाईँलाई म एकचोटि भन्छु कि यदि अहिलेसम्म हाम्रो च्यानलसँग सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, किनकि सब्सक्राइब किन गर्ने त जनआवाजलाई? जनआवाजले यो देशमा घटेका परिघटनाहरूलाई सत्य तथ्यको साथ सिधै जनता सामु लिएर आउने गर्दछ। जनआवाज डराउँदैन, जनआवाज कसैसँग झुक्दैन, जनताको आवाज हो, जनताको आवाज नै जनआवाज हो। त्यसैले जनआवाज न्युज नेटवर्कमा तपाईहरूलाई हामीले शर्त सहमतले प्रसारण गर्नेछौँ, किनभने जनआवाज हामीले त्यसै लिएर आएका छैनौँ। चाहे माओवादी, चाहे एमाले, चाहे काङ्ग्रेस, चाहे रासपा, राप्रपा, जोसुकै पार्टी होस्, त्यहाँभित्र विथिति छ भने कुनै पनि हामीले कसैसँग पनि साथ सपोर्ट गर्ने छैनौँ। अरू मिडिया जस्तो बिक्ने मिडिया हुने छैनौँ। त्यसैले हाम्रो यो जनआवाजलाई एकचोटि प्लिज सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नुहोस्। म तपाईहरूलाई भन्दैछु, यो कार्यक्रम हेर्नुभन्दा अगाडि सब्सक्राइब गरिहाल्नुहोस्, किनभने तपाईँले सब्सक्राइब गर्नु भएन भने आगामी आउने अपडेटहरू तपाईँलाई प्राप्त हुने छैन र जनआवाजले ल्याएका ती सबै यथार्थ, ती सबै यो देश विदेशमा घटेका परिघटनाहरूलाई तपाईँहरूलाई थाहा हुने छैन। त्यसैले तपाईँको एउटा सब्सक्राइबले गर्दा तपाईँलाई सम्पूर्ण जानकारी हुनेछ। त्यसैले पहिला जनआवाजलाई सब्सक्राइब गर्नुहोस्। के चलिरहेको छ त यति बेला देशभित्र? चाइना पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले किन यस्तो घातक यति बेला सम्झौता गरिरहेका छन् त? के साँच्ची नै के नेपाललाई बेच्न खोजिएको हो वा बेचिन खोजिएको? यसबारेमा पनि तपाईँहरूलाई हामीले जानकारी दिनेछौँ, किनभने यी र यस्तै समाचारहरूका साथ उपस्थिति हुने गर्दछौँ। यति बेला रूपन्देही 3मा निकै गर्मा गर्मी भइरहेको छ, उपनिर्वाचनको माहौल तातिरहेको छ। आफ्नै आफ्नै धारणा छन्, आफ्नै आफ्नै पार्टीको प्रभाव छ, कसले मार्ला त बाजी? यति बेला राप्रपाले र रासपाले भने यति बेला निर्वाचित प्रणालीको आफ्नो तर्फबाट उम्मेद्वार छान्ने प्रक्रिया दिएको छ। तर काङ्ग्रेस, एमाले, माओवादी भनेका पुराना पार्टी दलहरू पुरानै सोच, पुरानै विचार बोकेर किन हिँडिरहेका छन् त? उनीहरूले अहिलेसम्म उपनिर्वाचनमा कसलाई उठाउने भन्ने विषयमा पनि छलफल भित्रभित्र गरे पनि सार्वजनिक गरिसकेका छैनन्। राप्रपाले प्रारम्भिक निर्वाचन प्रणाली अवलम्बन गरेपछि रासपाले पनि स्याबासी दिएको छ। राप्रपाले आन्तरिक निर्वाचन मार्फत उम्मेद्वार छान्नेको हुन्छ भन्ने मतदातालाई गएर जसले मतदाताले मन पराउँछ त्यही नै उम्मेद्वार बन्ने भनेको छ। लेखराज जङ्गलले दुईटी विवाह गरेको हो तर सम्बन्ध विच्छेद गरेको भनेर भनिसकेका छन्। जसले उपनिर्वाचन रूपन्देही 3 को उपनिर्वाचनका लागि तयारी गरेका छन्, उनले आफै नै सबै प्रक्रियाहरू खुलाइसकेका छन्। रूपन्देही 3 उपनिर्वाचनमा रेशम र रञ्जिताको छुट्टा छुट्टै तयारी भएको छ। बाबुराम भन्छन् रूपन्देही 3 को उपनिर्वाचन सामान्य पनि हो तर यो निकै चुनौतीपूर्ण पनि हो। मनाङ प्रदेश नम्बर 2 मा पनि उपनिर्वाचन आयोगद्वारा दल दर्ता गर्न आह्वान भइसकेको छ। विवादमा रासपाका उम्मेद्वार थापा पार्टीको निर्णय पुनर्विचार नगर्ने भइसकेको छ। रासपाले उम्मेद्वारहरूको मत परिणाम किन सार्वजनिक गरेन त? यही र यस्तै विषयहरूमा पनि आजको समाचारमा तपाईँहरूलाई हामीले सम्प्रेषण गर्नेछौँ। रूपन्देही 3 को उपनिर्वाचनमा 9 प्रतिस्पर्धीहरूमध्ये के देखेर थापाले जिते त, आखिर के थियो त? यस विषयमा पनि हामीले तपाईँहरूलाई बताउनेछौँ। आज जति सक्छौँ त्यति बताउँछौँ। आगामी आउने कार्यक्रमहरूमा अपडेट हामीले तपाईँहरूलाई अवश्य गर्नेछौँ। हाम्रो यो सुरुवाती हो, यो जनआवाजको सुरुवात हो। त्यसैले म तपाईँहरूलाई भन्दैछु, प्लिज तपाईँ सब्सक्राइब गर्नुहोस्, जनआवाजलाई साथ दिनुहोस्। तपाईँहरूको आवाज हो यो, तपाईँहरूको मन मुटुमा बस्न सफल हुनेछ। किनभने हामीले कुनै घुसखोरी होइन, हामीले कुनै पैसा खाने होइन, हामीले कुनै दलालको पछि लाएर हिँड्ने होइन, सिधा जनतालाई आवाज पुर्याउने जनआवाज यो नेटवर्कमा तपाईँहरूलाई सधैँ स्वागत गर्छौँ। लेखजङले भने दुईवटा विवाह गरेको हुँ तर एउटा सम्बन्ध विच्छेद भइसकेको छ। रूपन्देही 3 को उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाएका लेखजङ थापाले दुईवटा विवाह गरेको स्वीकार गरेका छन्। उम्मेद्वारमा छनौट भई लगतै थापामाथि बहुविवाहको आरोप समेत लागेको थियो। आलोकनगरमा पनि उनले विभिन्न कार्यक्रमहरू मार्फत भनिसकेका छन्। अझ विशेष गरी उनलाई आलोचनापछि यस्तो थापाले मङ्गलबार सामाजिक सञ्जालमा पनि लामो स्ट्याटस लेख्दै थापा आफूमाथि प्रश्न गर्नेहरूलाई आफ्नो पारिवारिक जीवन र गैर कानुनी भएको र समय।
समस्यापूर्ण बताएका छन्। साथै उनले दुईवटा विवाह गरेको स्वीकार पनि गरिरहेका छन्। कानुनी रूपमै विच्छेद गरिएको हो, प्रमाण छ, हामीसँग सबै छ, म तपाईँहरूलाई सार्वजनिक गरेर देखाउँछु। दुई विवाह गर्नै हुँदैन भन्ने होइन, मैले बलात्कार गरेको होइन, जबरजस्तीकरण गरेको होइन। हामी दुईजना बीच अन्डरस्ट्यान्ड नमिलेर हामी दुईजना बीच सामूहिक रूपमा सरकारी अदालत अनुसार संविधान अनुसार हामी दुई अलग अलग भएका हौँ भन्दै थापाले बताएका छन्। परिस्थितिका कारण मैले जीवनमा दुई पटक बिहे गरेको कुरा सत्य हो। त्यो पनि सत्य हो कि एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद भएकै हो। थापाले भनेका छन्, त्योभन्दा ठुलो सत्य सम्बन्ध विच्छेद भएकी मेरी श्रीमतीको मेरो सन्तान हो, जसको म बाबा समेत हो। उनको साझा अभिभावकको जिम्मेवारी निर्वाह गर्न प्रतिबद्धता रहेको उल्लेख गरेका छन्। एउटा कालखण्डमा जीवन बिताउने बाचा गरेकाहरू सम्बन्धहरू कुनै कारणले छुट्दै गर्दा त्यस पछाडिको सम्बन्ध तितो हुनुपर्छ भन्ने मलाई लाग्दैन। सम्बन्ध विच्छेद भए पनि बच्चाको भविष्य सुरक्षा बनाउन आमा बुबाको सौन्दर्यतापूर्ण सम्बन्ध पनि जरुरी रहेको बताएका छन्। थापाले आफ्नो निजी जीवनमाथि आएका प्रश्नहरू व्यक्तिगत नभई पार्टीमाथि भएको नियोजित आक्रमणको रूपमा समेत व्याख्या गरेका छन्। पार्टी आक्रमण भएको हो, यो श्रृङ्खला हामीले देख्दै आएका छौँ, उनको भनाइ छ। न्युरोचिकित्सकका रूपमा 14 वर्षको पेसागत यात्रापछि राजनीतिमा प्रवेश गरेका थापाले आफूले देशको रूपान्तरीकरण परिवर्तनका लागि लागेको बताएका छन्। म एक नेता बन्न होइन, यो देश बदल्ने र अभिभावकको सहयात्रा बन्नको लागि आफू आएको समेत बताएका छन्। यति बेला देशको निकै गर्मागर्मी चलिरहेको छ। देशभित्रको सुशासनहरूलाई कसरी लैजाने भन्ने विषयमा पनि निकै टीका टिप्पणी भएको छ। यति बेला सबै आफ्नो लाइन र तरिकाले हिँड्यो भने यो देशको विकास बन्न सक्दैन भन्दै जनआवाजमा आवाज उठिरहेको छ। जनआवाजले यसलाई पनि सम्प्रेषण गरेको छ, किनभने यो देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य र दिगो विकासको लागि एउटा सुशासनको अनुभूति नेपाली जनतालाई गराउनको लागि सबैजना मिलेर जानुपर्ने हुन्छ। सबै एकाएक गयो भने यो देशमा कसै जनताले आज गरेका बालेन्द्र शाह, गोपी हमाल, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतलाई एउटै एक मुठीमा आएर चलेर गयो भने मात्र देशको विकास हुन सक्ने होइन भने कुलमान आफ्नै हिसाबमा हिँड्ने, हर्क साम्पाङ आफ्नै हिसाबमा हिँड्ने र राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै हिसाबमा हिँड्ने र सबैले आफ्नो चाँजो पाँजो मिलाउन थाल्यो र सबैले आफ्नो सत्ताको लागि, अध्यक्षताको लागि अर्थात् आफ्नो सभापतिको लागि दौडधुप गर्यो भने त्यसले कदापि देशको विकास नहुने। उल्टो माओवादी काङ्ग्रेस एमाले बरु अलिअलि बचाएर राखेको यो देशको अस्तित्व पनि नयाँ भन्नेहरूले बेचेर खाने प्रश्न देखिन्छ। त्यसैले नयाँहरू एकसाथ भएर अगाडि बढ्न जरुरी छ, सबैजना मिल्न जरुरी छ। सबैजना मिलेर यदि नयाँ आश यिनी जनताले आश गरेका मुहारहरू यति बेला सबै आफ्नो ठाउँबाट आफ्नो तरिकाबाट होइन, सबै मिलेर आयो भने देशको विकास पक्कै पनि हुने बताइएको छ। हामी 75 जिल्लामा घुमिसकेका छौँ, सबै जनताको आवाज लिइसकेका छौँ। सबै जनताको आवाज, भावना, चाहना समृद्ध र सबै जनताहरूको एउटै मूल उद्देश्य भनेको नयाँ आएका र नयाँ एजेन्डा बोकेर आएका पढे लेखेका युवाहरू एक ठाउँमा उभिएर काम गर्नुपर्ने जनताको जनआवाजमा देखिएको छ। तसर्थ सबै मिल्नुपर्नेछ।